नमस्कार साथीहरू, हेर्नुहोस् त ग्यासको हालत कस्तो छ। कति बस्ने लाइनमा, दिनभरि घाममा जल्यो है, ग्यास भर्यो, त्यही पनि चोरेर लैजालान् भन्ने डर। अब गाउँघरतिर हुनेलाई त अलि दाउरा नै पकाएर खाऊँ है भन्न सजिलो हुन्छ, आफ्नै घर हो। अब बजारमा बस्नेहरूलाई त, भाडामा बस्नेहरूलाई धेरै गाह्रो छ। काममा कहिले जाने, बालबच्चा कहिले हेर्ने, बुढापाका बाआमालाई कहिले हेर्ने, त्यो पनि भोक भोकै राखेर एक दिन पो होटेलको खाने। अब कतिपय खाँदै नखानेहरू पनि हुनुहुन्छ होटेलको, अनि बेलुका के खाने? ग्यासको हालत यस्तो छ। जुनै सरकार आए नि हामीलाई त कामै छैन। अब डिलर डिलरमा ग्यास लुकाएका छन्, पसल पसलमा देह जति सबै माडेको भयो। अब ग्यास पसलेहरूलाई फोन गरेर बोलायो भने छैन, फलाना ठाउँमा जानु न भनिन्छ। अब माडेहरूको कोठा कोठा चाहिँ घर घरमा ग्यास पुर्याउँछन्। त्यो पनि अब 2060मा पाउने ग्यास छ भने 2300, 2400, 2500 लिएर पुर्याइदिन्छन्। जसले कालो बजारी दियो त्यसैले पुर्याइदिन्छन्। अब हामी जनतालाई कति गाह्रो छ। अब हामी आफै जनतै भेडा छौँ, अनि अब के राज्यलाई दोष लाउने? अझ हेर्ने नि त त्यो 72 सालको भुइँचालोको ताका ग्यास सर्टेज, पेट्रोल सर्टेज हुँदा त पाइएको थिएन। अहिले त अझ अलिअलि पाइएको भनौँ न। लाइनै बसेर भने नि बिहान 7 बजे गयो, बेलुका 7 बजे त अनिवार्य आइपुगिन्छ। अब खाली सिलिन्डर ल्याइन्छ कि भरि ल्याइन्छ त्यो चाहिँ थाहा छैन, आउन चाहिँ आइन्छ। त्यही भएर हामीलाई जनतालाई यो अलिअलि राहत भयो भने सजिलो हुन्छ। अब सरकारको चाहिँ ध्यान जान पर्यो। हाम्रो गुनासो त्यही छ जनताको, सम्पूर्ण जनताले हामीले त्यही माग गरौँ। चामल 2100मा ल्याएको छ भने 2800 पुगिहाल्यो। सस्तो चामल भनेको 2100 छ, अब त्यो पनि अहिले त 2800। अब 2800को चामल त 3500-3600 भयो होला, 400 500।